हामी कता हिँडेको? काठमाडौँ। केमा हिँड्यौँ? कुन गाडी हो यो? बस हो कि होइन? इबी हो? ए, कसको इबी त? साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो काठमाडौँको यात्रा हुँदैछ साथीहरू। अनि यसो भिडियो बनाऊँ भनेर मैले भिडियो बनाइरहेको छु। यहाँ चाहिँ मौसम एकदम चिसो छ साथीहरू, पानी परिरहेको छ सिलढुङ्गामा। अब चाहिँ हामी यहाँ सिलढुङ्गा कोठाबाट निस्किसकेको छौँ। माइरा बेबी चाहिँ यता हिँड्दै, म हिँड्दै जाने भनेर हिँड्नु भएको छ। पानी धेर परेर लुगाहरू सब यसरी राखेको छु मैले चाहिँ। माइरा बेबी आफै हिँड्ने हो? ल, लड्छ होला नि त, मामु बोक्छु नि, मामु बोक्छु ल। हिँड्ने, ढिलो हुन्छ अहिले, टिटिर जाला, हामी तल जाऊँ, मामु बोक्छु खै। साथीहरू, पानी यति ठुलो पऱ्यो कि भन्ने साध्य छैन। यहाँ भिडियोमा त देखिँदैन ठुलो पानी। बस आएको छैन, हामी चाहिँ यताबाट बस आउँछ भने बस कुरिरहेको छौँ। म चाहिँ पानी पऱ्यो भनेर माथि छु, आमा चाहिँ उता गएर बसिराख्नु भएको छ सामान झोला राखेर। माइरा बेबी कता हुनुहुन्छ? माइरा बेबी, माइरा बेबी यहाँ चकचक गर्दै हुनुहुन्छ। यता हेर्नुहोस् छोरी, जाऊँ अब हामी पनि तलपट्टि गएर बसौँ, अहिले टिटिर आउँछ, जाउँ। छोरी, हामी कता हिँडेको? काठमाडौँ। केमा हिँड्यौँ? कुन गाडी हो यो? बस हो कि होइन? इबी हो? ए, कसको इबी त? उहाँको हो? हाम्रो अङ्कल त होइन नि त, हाम्रो अङ्कल त उता जानु भइसक्यो। यो दादाको अङ्कल हो। अँ, दादाको अङ्कलको है। अब हामी कहाँ जाने यहाँबाट, काठमाडौँबाट कहाँ जाने? खाजा खाने? ए, खाजा अघि खाएको होइन? स्कुल त बिदा छ नि अब। अब 3-4 दिन स्कुल बिदा है। हस्।
स्कुल त पढिसक्यो छोरी।
माम खाएर जाने? माम खाएर कहाँ जाने? स्कुल। ए ल साथीहरू, हामी चाहिँ बस पर्खेर बसेको छौँ। आज चाहिँ इबी आइहाल्यो, त्यही भएर इबीमा चढेर हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। माइरा बेबी यहाँनिर बाहिर हेरेर मक्ख पर्नु भएको छ। के के रहेछ छोरी बाहिर? घाँसहरू रहेछ? ए, के को घाँसहरू?
मुनिको।
ए, मुनिको घाँस? तिमी काट्छौ त मुनिलाई घाँस?
आमाले काट्नुहुन्छ।
आमाले? ए, त्यो आमाले काट्नुहुन्छ? ए, आउँदैन रे नि त उहाँलाई त घाँस काट्न। ए, त्यो अङ्कललाई चाहिँ आउँछ? तिमीलाई आउँछ कि आउँदैन घाँस काट्न? तिमीलाई आउँछ कि आउँदैन? मैले घाँस काटेकै छैन अहिलेसम्म भन न। है? कहाँ? को? मामा घरको आमालाई के आउँछ? घाँस काट्न आउँछ? केलाई घाँस काटिदिनुहुन्छ मामा घरको आमाले? टिटिट। बाहिर चाहिँ पानी परिरहेछ। कुन भगवान रे छोरी? हजुर? बुद्ध भगवान।
बुद्ध भगवान हो।
हो हो, बुद्ध भगवानै हो। हजुर? के भन्नु? बत्ती बाल्दैन नि छोरी, अहिले त उज्यालो छ नि त। अर्को पनि टिटिर गयो।
कसको बन्दी?
हजुर? कसको कसको चिनी छैन नि मैले। हजुर? छोरी?
गीत बज्यो।
गीत कहाँ बज्यो?
गीत बजाउनु न।
गीत बजाएको छैन नि। गीत बजाउनु हुन्न नि। अब नुनिउनु गर्नुपर्छ हस्।
तिमी हो यसै नुनु गर, म तिम्रो नुनु गरेर भिडियो खिचिदिन्छु ल, हुन्छ? नुनु गर ल। हो,
उई,
के भयो? झनै लड्छ भने त पछाडि अट्यो भने नि। झ्याल खोल्नु आमा, नभए थोरै गर्नु भयो भने, बन्द भयो भने झ्याल खोल्नु थोरै। कुन इभीमा? खै त्यो इभीमा गएर हुन्छ, तिमी यो इभीमा बस्छौ अरे। हालचोर बजारमा त जाम लागेको छ के हो? छोरी तल ओर्ल्यौँ न, लडिन्छ के? के गरे छोरी? हजुर तल ओर्ल्यौ तल।
शिव भगवान देखाइदिनु न।
शिव भगवान् कहाँ हुनुहुन्छ? ओर्ल्यौ त ल, ओर्ल्यौ, मलाई देखाइदेऊ शिव भगवान्। उहाँ भएको कुन भगवान् हो छोरी? शिव भगवान् होइन नि, उहाँ नि बुद्ध भगवानै हो, बुद्ध भगवानै हो। हेर न, हेर लु, आऊ त। त्यहाँ बस्ने होइन, बाहिर बस्ने, आऊ बाहिर। अब के गर्ने? चाउमिन खाने? आम्बो कत्रो आँट, चाउमिन खाने तिमी? कति खान्छौ चाउमिन? यता हेर त, कति खान्छौ चाउमिन? छैन चाउमिन, चाउमिन सक्को रे, सक्को रे चाउमिन। हजुर चाउचाउ पनि छैन, अचार खाने ल हामी भित्र गएर। माइरा कहाँ हेरेर हिँडेको? नाना भिजिसक्यो, आऊ छिटो आऊ, बिस्तारै बिस्तारै। ए भिज्यो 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 नाना, भिज्यो भिज्यो नाना, भिज्यो नाना। कहाँ भित्र? ल माइरा कता गएको तिमी? माथि जाने होइन, आऊ आऊ आऊ। ऊ टिटिट गयो हाम्रो, अब जाउँ हामी। जाऊ टिटिटमा चढ्ने हो। लड्छ अब, लड्छ है, अब लड्यो है, चढ्न सक्दिनौ छोरी। पोको माइरा चढ्न सक्दिनौ क्या? बसमा यो इभी चाहिँ चार्ज हुँदैछ साथीहरू यहाँनिर। माइरा बेबीलाई नक्कलीलाई चढ्नु त अझै आएको छैन नि।
अलिकति बढी भयो होला।
बढी भयो, कति बढी?
बिलारी।
गाडी बढी।
के खानु भएको? कसले दिएको? कसले? अनि मुख पनि त्यसो पार्नुपर्छ त अङ्कलले। हो। हेलो हेलो साथीहरू, हामी चाहिँ धुइखेलबाट यता आइसक्यौँ। अहिले चाहिँ बनेपा आइपुग्न लाग्यौँ। माइरा बेबी चाहिँ गफ गर्दा गर्दा थाकेर नुनु गर्नुभएको छ।
मान्छे त गाला नम्बर सेपले खाना फेरि।
अहिले चाहिँ पुक्कुक्क परेर सुक्नु भएछ। बनेपा आइपुग्यो। यतातिर चाहिँ पानी पनि परेर रहेनछ साथीहरू, हेर्नु न, उता चाहिँ त्यत्रो पानी आएको थियो, यता त रोड त सुक्खा छ भने यता पानी छिटेको पनि रहेछ, ठुलो पर्नु त परेछ। पुरा खाली छ रोड त।
त्यो सुसम गएर बसे पनि हुँदैन के त। त्यही त।
बस सल्लाहघारी आइपुग्यो साथीहरू यहाँनिर। जस यताको मौसम चाहिँ राम्रो छ, उता चाहिँ पानी परेर हैरान बनाएको थियो। काठमाडौँको परिचय त दिनु परिहाल्यो जामले। जाम छ यहाँनिर, धेरै लामो जाम त होइन छ, थोरै रहेछ जाम। पानी ठुलो आउनु थाल्यो साथीहरू यता पनि। अघि नै त पानी परेको थिएन, अहिले त ओहिरो पानी। झर्ने ठाउँ आउन लाग्यो, पानी पनि ठुलो आइसक्यो। के गरी जाने होला झरेर, त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ। बाहिर बिबीले निन्द्रा पुगेको छैन, नुहाउनु गरिराख्नु भएको छ। हेलो साथीहरू, हामी चाहिँ कहाँ झऱ्यौँ छोरी? अघि हामी कहाँ झरेर आयौँ? जडीबुटी भन, जडीबुटीमा इबीमा झरेर अनि हामी अहिले कहाँ आयौँ? बसमा चढेर कहाँ जाँदैछौँ अब? अब कहाँ जाँदैछौँ हामी? भन त, यता हेरेर भन, ठाउँको नाम भन न। कालीमाटी भन। कालीमाटी जाने बसमा अब हामी चाहिँ रत्नपार्क गएर फेरि अर्को बसमा जानुपर्ने भयो साथीहरू। तिनवटा हुने भयो आजको हाम्रो बसको यात्रा। उठ्नुहुन्न है? उठ्नुहुन्न छोरी, उठ्नुहुन्न। जाम भयो फेरि कोटेश्वरको जाम। कोटेश्वरमा जाम पर्यो भन। हजुर, अलिक ठुलो।
कति जानु पर्यो?
कहाँ रे? कोटेश्वरमा जाम पर्यो है। कति धेरै जाम हो, यो जाम पनि कहिले सिद्धिँदैन है। यो काठमाडौँको पहिचान के रहेछ छोरी? यहाँ
यो त बस।
बस रहेछ। हामी चाहिँ केमा हिँडेछौँ?
के गर्नु भएको छोरी? यता हेर्नुहोस् न, के गर्नु भएको? हेर हेर, अगाडि हेर है।